Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 7 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले जियोमेट्रिक एङ्गल्स भन्ने च्याप्टर पढिरहेको छौँ र एङ्गल्समा चाहिँ अहिले हामीले पढिरहेको टपिक भनेको चाहिँ pair of angles made by transversal with parallel lines भन्ने टपिक पढिरहेको छौँ र मैले चाहिँ तपाईँहरूलाई यसको एक्सर्साइज सल्भ गराउँदैछु। यसमा चाहिँ हामीले योभन्दा अगाडि चाहिँ यो प्रब्लमहरू सल्भ गरेको थियौँ है। यहाँनिर देख्न सक्नुहुन्छ क्वेसन नम्बर 1 र 2। 2 को चाहिँ हामीले क्वेसन नम्बर जीसम्म सल्भ गऱ्यौँ। अब एचदेखि सुरु गरौँ है। क्वेसन नम्बर एच यहाँनिर कस्तो छ भन्दाखेरि क्वेसन चाहिँ यस्तो खालको छ, एउटा लाइन होइन, योसँग प्यारलल भएर यहाँनिर अर्को एउटा लाइन छ यस्तो, यो यता छ अनि यो चाहिँ यतापट्टि छ, यस्तो छ है। अब यसमा चाहिँ फर्स्टमा यो चाहिँ वाइ छ, यो एक्स छ, यो 130 डिग्री छ। हामीलाई पत्ता लगाउनु पर्ने चाहिँ यसको र यसको भ्याल्यु हो है। अब सुरुमा हामीले के देख्न सकिन्छ भन्दाखेरि यति हेर्दाखेरि यो चाहिँ यो र यो चाहिँ के छ त, को इन्टेरियर छ। भने पछाडि के भन्न पाइयो, here x degree plus भनेको के छ, किन भएको, सम अफ को-इन्टेरियर एङ्गल्स भएको कारणले है। Or x is equals to यो भनेको कति आयो। अब यस पछाडि हामीले यहाँ के देख्न सकिन्छ भन्दाखेरि यतिलाई हेर्नुहोस् त, यो एङ्गल र यो एङ्गल के देखियो, अल्टरनेट एङ्गल्स देखियो। भने पछाडि के भन्न पाइयो, y is equals to x, किन अल्टरनेट एङ्गलहरू इक्वल हुन्छ त्यसैले। यस पछाडि एचआई नम्बर सकियो सकियो है। I number यो छ हैन, अनि योसँग एउटा प्यारलल लाइन छ यहाँनिर यस्तो खालको, यो जोडिरहेको छ, यो यस्तो पनि छ, र त्यो प्यारलल लाइन यहाँनिर आएर कन्टिन्यू पनि भइरहेको छ है। यो प्यारलल टु यो प्यारलल टु यो, अनि यो प्यारलल टु यो, यो 145 डिग्री, यो ए, यो बी र यो सी है। अब हामीले सुरुमा के देख्न सकिन्छ त, यो यो र योलाई हेर्ने हो भने यो एङ्गल र यो एङ्गल चाहिँ के छ, अल्टरनेट एङ्गल छ। भने पछाडि के भन्न पाइयो, here x is equals to 145 degree. Reason के थियो, अल्टरनेट एङ्गल्स are equal. यो भइसके पछाडि अर्को हामीले के देख्न सकिन्छ भन्दाखेरि यहाँनिर यस्तो भएको देख्न सकिन्छ, यो एङ्गल र यो एङ्गल चाहिँ के छ, को इन्टेरियर एङ्गल छ। भने पछाडि एक्स हो कि ए हो, त्यो ए जस्तो लाग्थ्यो है मलाई चाहिँ। A plus B is equals to 180 degree. Reason के थियो, sum of co-interior angles or B भनेको के भयो, 180 डिग्री माइनस ए भयो, भनेको के भयो, माइनस यो भनेको यो भयो है। ल बी को भ्यालु आयो। अब बी को भ्यालु आइसके पछाडि सी तिर जानु पर्दाखेरि यहाँनिर के भनेको छ, के देख्न सकिन्छ हामीले, यो एङ्गल बी छ नि, यो त अल्टरनेट जस्तो पो देखिन्छ त है। भनेपछि बी र सी पनि इक्वल रहेछ, C is equals to B. Reason Alternate angles are equal. त्यस पछाडि अब बी भनेपछि यो आयो कति? 35 डिग्री। ल, अब next question, question number J। जेमा कस्तो छ भन्दाखेरि यो एउटा लाइन छ यहाँ, अनि यो लाइन सँगसँगै यसको प्यारलल लाइन यहाँनिर छ एउटा, र यिनीहरू योसँग पनि प्यारलल एउटा लाइन यता छ, र यहाँ एउटा लाइन छ, योसँग प्यारलल लाइन चाहिँ यहाँनिर तल छ है। अब कस्तो देखाएको छ? यो माथि यो प्यारलल टु यो, यो ओ यो जेड, यो वाई, यो एक्स, यो 115 डिग्री, यस्तो छ कुरा। अब सुरुमा हामीले के देख्न सकिन्छ भन्दाखेरि यो 115 र यो एक्स चाहिँ के छ? को इन्टेरियर छ भने पछाडि के भन्न सकियो? Here x plus reason के थियो? Sum of co interior angles. अब यसलाई मैले के भन्न सक्छु? Or x equals to 180 degree minus 115 degree। यो भनेको कति आयो? 65 डिग्री। एक्सको भ्यालु आयो 65 डिग्री। अब हेर्नुहोस् है, अब यहाँनिर अर्को चाहिँ के छ भन्दाखेरि यतिलाई हेर्नुहोस् त, यो भाग र यो भाग त के छ? अल्टरनेट एङ्गल्स छ भने पछाडि के भन्न पाइयो? Y is equals to x degree। Reason के थियो? Alternate angles are equal भनेको कति भयो? अब फेरि यहाँनिर के देखिन्छ भन्दाखेरि यो र यो हेर्दाखेरि जेड र वाई चाहिँ के छ? को इन्टेरियर छ भने पछाडि जेड प्लस वाई भनेको 180 डिग्री हुनु पर्यो। रिजन के थियो? Co interior angles are equal है। ल, or z equals to 180 degree minus y is equals to 180 degree minus 65 degree भनेको कति आयो? ल, सकियो। अब next question, question number K। के नम्बरमा के भनेको छ? यो छ, यो छ, यो छ, यो छ अनि यो छ है। ल, यस्तो खालको फिगर छ। यहाँनिर चाहिँ के के छ भन्दा यो प्यारलल टु यो छ अनि this parallel to this छ र यति नै हो। यो सी, यो बी, यो ए, यो 65 डिग्री। अब हामीले यहाँ के गर्न सक्छौँ त भन्दाखेरि पहिला सुरुमा हेर्नुहोस् त, यो एङ्गल र यो दुईटा एङ्गललाई यिनीहरू के छन्? को इन्टेरियर छन् भने पछाडि ए प्लस 65 डिग्री भनेको के हुन्छ? 180 डिग्री हुन्छ। रिजन के थियो? Sum of co interior angles है। Or A is equals to 180 degree minus 65 degree भनेको कति भयो? 115 डिग्री। अब त्यस पछाडि हामीले के देख्न सकिन्छ भन्दाखेरि अर्को यहीँनिर यो 65 डिग्री र यो माथिसम्म हेऱ्यो भने यो एङ्गल र यो एङ्गल करेस्पोन्डिङ देखिन्छ भने पछाडि के भन्न पाइयो त? B is equals to 65 degree। Reason के थियो? Corresponding angles are equal.
ल, यो भइसके पछाडि अर्को हामीले के देख्न सकिन्छ भन्दाखेरि यो एङ्गल र यो एङ्गल के छ? करेस्पोन्डिङ छ भने पछाडि C is equals to B भन्न सकियो। रिजन के थियो? Corresponding angles are equal. यो भयो है। ल, अब CB is equals to 65 degree भन्दाखेरि क्वेसन सकियो जस्तो लाग्छ मलाई। सकियो है। ल, अब क्वेसन नम्बर एलमा हेर्नुहोस्। यहाँ के भनेको छ? यस्तो खालको दिएको छ एउटा, अनि अर्को यस्तो दिएको छ यतापट्टि, अनि अर्को यस्तो दिएको छ है। यो छ, यस्तो खालको फिगर छ। यहाँनिर 150 डिग्री दिएको छ। त्यसै गरी अरू चाहिँ यो बी दिएको छ, यो ए दिएको छ, यो 55 डिग्री दिएको छ है। ल, अब यसमा कसरी सल्भ गर्ने त भन्दाखेरि हामीलाई यहाँ पहिला सुरुमा म तपाईँहरूलाई प्यारलल के के छ मेन्सन गरिदिन्छु। This one parallel to this one and this, यति नै हो है कुरा। अब यसमा हामीले कसरी गर्छौँ भन्दा पहिलो कुरा यो एङ्गल र यतिलाई हेर्दाखेरि के पाइन्छ? बी र 150 को इन्टेरियर भएको देखिन्छ। बी प्लस 150 डिग्री भनेको के छ? 180 डिग्री छ। रिजन के थियो? Sum of co-interior angles. यो भयो है। अब त्यसो भए के भन्न सकिन्छ त? Or B is equals to 180 degree minus 150 degree, यो भनेको कति आयो? 30 डिग्री। अब बुझ्नुपर्छ है। यहाँ हेर्नुहोस् त, यो एङ्गल छ नि, यो एङ्गल यो देखिराख्नु भएको छ नि, यो एङ्गलको अल्टरनेट एङ्गल भनेको यो पुरै एङ्गल हो। यो पुरै नै यसको अल्टरनेट भागमा पर्छ है, अल्टरनेटमा पर्छ। कसरी पर्छ भन्दाखेरि यो चाहिँ यस्तो यस्तो सेपको छ नि त, ए भन्छ त्यो सबै इन्क्लुड हुने भयो खासमा। अब त्यो भनेको के भयो त? यहाँनिर हामीले के भन्न सकियो? ए प्लस बी भनेको 55 डिग्री भन्न सकियो। किन? Alternate angles are equal. अनि त्यस पछाडि के भन्न सकियो? अर भनेको कति हो? सकियो। ल, अब हामी नेक्स्ट क्वेसन सल्भ गरौँ। क्वेसन नम्बर एम, यहाँनिर के भनेको छ त भन्दाखेरि क्वेसन नम्बर एम है, एउटा लाइन छ, तलपट्टि यो लाइन छ, यस्तो छ, यस्तो छ, एक्स छ, 25 डिग्री छ, 35 डिग्री छ, यो छ, यो छ है। अब यसलाई हामीले कसरी सल्भ गर्छौँ भन्दाखेरि पहिला सुरुमा चाहिँ यहाँनिर एउटा इमेजिनेरी लाइन क्रिएट गरेर चाहिँ हामीले यसलाई सल्भ गर्ने गरेको छौँ है। ल, एउटा इमेजिनेरी लाइन चाहिँ हामीले एक्सलाई ठ्याक्कै बाँड्नको लागि चाहिँ त्यहाँनिर बनाउँछौँ। यो चाहिँ कस्तो हुन्छ भन्दा इमेजिनेरी लाइन भनेको चाहिँ एउटा जस्तै उयो लाइन चाहिँ इमेजिनेरी लाइन है, यो लाइन चाहिँ इमेजिनेरी लाइन है। ल, अब यो इमेजिनेरी लाइन भइसके पछाडि हामीले के गर्न सक्छौँ त भन्दाखेरि यहाँनिर हल्का मार्किङ पनि गर्दाखेरि राम्रो है। मार्किङ गर्नुभयो भने चाहिँ कसरी गर्दा ठिक हुन्छ भन्दाखेरि पोइन्टहरू A B C D E F G H यति भन्दाखेरि हुन्छ है। र तपाईँहरूले यसरी फिगर बनाएर साइडमा मार्किङ गर्नुभयो भने त्यहाँनिर डिस्क्राइब गरिराख्नु पर्दैन है।
ल, अब हामीलाई चाहिएको त यो टोटलको भ्याल्यु हो। यो टोटल भनेको त यस्तो पनि होला नि त, फेरि यति भाग यतिको भ्यालु निकाल्ने प्लस यो माथिको भ्यालु निकाल्ने, यसरी गर्दाखेरि पनि त पाइन्छ होला नि त हैन। यसलाई निकाल्ने अनि यसलाई निकाल्ने अनि यो दुइटालाई जोड्यो भने यो टोटल आउँछ। अब फेरि यहाँनिर कुरा के छ भन्दा यतिलाई हेर्ने हो भने त कस्तो देखियो त, यो एङ्गल, यो एङ्गल र यो एङ्गल अल्टरनेट एङ्गल देखियो भनेपछि यो एङ्गल कति रहेछ, 25 डिग्री रहेछ। त्यसै गरी यतिलाई हेर्ने हो भने के देखिन्छ, यो एङ्गल र यो एङ्गल अल्टरनेट देखिन्छ। भने पछाडि के भन्न सकियो, यो एङ्गल भनेको 35 डिग्री रहेछ। दुईटालाई जोड्यो भने त यो टोटल आयो नि त, टोटल भनेको एक्स हो। भने पछाडि टोटलको भ्यालु कति रहेछ, 60 डिग्री रहेछ। त्यही कुरा देखाउने हो है। सुरुमा के भन्ने, सुरुमा यस्तो भन्न सकिन्छ, हेर्नुहोस् है। Here angle GCD is equals to angle EDC. Reason के थियो, alternate angles are equal. त्यस पछाडि के लेख्न पाइन्छ त यहाँनिर 25 डिग्री भनेर लेख्न पाइन्छ। त्यसै गरी अब माथिपट्टि हेर्नु पर्यो भने GCB is equals to angle CBA भन्न सकिन्छ। रिजन के थियो, यति भइसके पछाडि मैले के भन्न पाएँ त, यसलाई पनि 35 डिग्री भनेर भन्न पाएँ। अब अर्को के छ, एङ्गल DCB भनेको के हो, angle GCD plus angle GCB हो, or x is equals to 25 degree plus 35 degree. सकेको हो? ल ठिक छ, सकियो है। अब अर्को क्वेसन, यहाँनिर कस्तो छ फिगर भन्दा यो छ, अनि त्यस पछाडि यो छ, यो र यो प्यारलल नै भइहाल्यो। यो छ है। अब यहाँ मार्किङ कसरी गरेको छ, यस्तो छ है, यो इक्वल्स यो प्यारलल टु यो छ। अब यसमा पनि हामीले एउटा इमेजिनेरी लाइन चाहिँ बनाउँछौँ। ल, हाम्रो इमेजिनेरी लाइन भनेको मानिलिउँ यो भयो है। अब यसमा के के भन्न पाइयो त हामीले, ए अब यसलाई कसरी बनाउने भन्दाखेरि हेर्नुहोस् है, यो 58 हुने बित्तिकै यसको अल्टरनेट यो हुन्छ, यो पनि 158 डिग्री नै आउला। यो 23 डिग्री हुने बित्तिकै के हुन्छ त, यो 23 डिग्री हुने बित्तिकै यसको को इन्टेरियरमा यो पर्छ, त्यहाँबाट हामीले योलाई 180 डिग्री माइनस 23 डिग्री पनि लेख्न सक्छौँ, त्यहाँबाट यसको भ्यालु आउला, दुईटालाई जोड्दाखेरि एक्सको भ्यालु आउला, सकियो, त्यति नै हो है। अब यसलाई लेख्दाखेरि कसरी लेख्ने भन्दाखेरि here angle DEB is equals to angle EBC. Reason के थियो, alternate angles are equal. Or परेन, is equals to अब अर्को हामीलाई के चाहिएको छ? अर्को हामीलाई यहाँको भ्यालु चाहिएको छ, होइन त? भने पछाडि angle DEH plus angle H A, यो होइन, GHE भनेको के हुन्छ? रिजन के थियो? अब यस पछाडि हामीले के भन्न सकिन्छ त? अर DEH भनेको के छ? DEH भनेको DEH नै छ। 180 डिग्री माइनस GHE भनेको 23 डिग्री छ। यो भनेको कति आयो? 20 60 57, 157 आयो। नाउ अब हामीले के भन्न सकिन्छ त? अब डाइरेक्ट यहाँनिर अब यस्तो हुन्छ, हेर्नुहोस् है। यहाँनिर हामीले मेन्सन गर्नुपर्ने यसलाई हो, यसलाई हो, होइन? तर कहिलेकाहीँ सेन्सले के बुझिदिन्छ भन्दा यदि मैले यहाँनिर BEH लेखेँ भने यतापट्टिको होला भन्ने बुझ्छ, त्यही भएर मैले डाइरेक्ट एक्स नै लेखेँ है। X equals to angle DEH plus angle DEB भनेको कति भयो? 157 प्लस 158, यो भनेको कति आयो? 157 times 2, 1 4 2 11, 315 चाहिँ हाम्रो एन्सर आयो है। ल, यो भइसके पछाडि अब हामी जाउँ हाम्रो, ए ल, आज हामी यति नै गर्छौँ, अब कतै नजाउँ है। ल, यति नै गर्छौँ। योभन्दा नेक्स्ट सेसनमा चाहिँ यहाँनिर अझै अलिकति क्वेसनहरू छ, त्यो क्वेसनहरूको डिस्कस गरौँला है। त्यति बेलासम्मको लागि चाहिँ अब नेपाल अनलाइन स्कुल चाहिँ बिदै माग्छ है। ल, केही प्रब्लम भयो भने हामीलाई कन्ट्याक्ट गर्नु न, 9849595895, यो नम्बरमा फोन गरेर आफूलाई अब पढ्दाखेरि केही गाह्रो भयो भने हामीलाई फोन गरेर भन्न सक्नुहुन्छ। मैले यो कुरा बुझिनँ, मलाई यो बुझाइदिनु भनेर भन्न सक्नुहुन्छ। मजाले बुझ्न पाइन्छ है त्यस पछाडि। ल, यति भन्दै आजको सेसनबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। Thank you.